लैङ्गिक विभेद छ, जातीय विभेद छन्, राजनीतिक विभेद छ, आर्थिक विभेद छ। आज यो विभेद किन अन्त भइरहेको छैन? किन जरो गाडेर बसिया छ? हामीहरूमा स्वीकार्यताको भावना छैन। यदि हामीमा स्वीकार्यताको भावना भएको भए त्यो विभेदहरू तुरुन्तै अन्त हुन सकिन्थ्यो। मैले चाहिँ त्यसको नैतिक जिम्मेवारी मलाई नै लिनुपर्छ आन्तरिक मामला कानुन मन्त्रीको हैसियतले। सञ्चार सम्बन्धी विधेयक लगे, त्यसमा इरर भएकै थिए। एउटा मन्त्रीको दम हेराएर त्यसलाई हामीले नस्वीकारेको भए पत्रकार मित्रहरू चाहिँ आन्दोलनलाई तुरुन्तै स्थगित गर्ने थिएन। उहाँ आफ्ना अधिकारहरूका लागि लड्थ्यो र त्यो बेला चाहिँ सुरक्षाकर्मीहरूमाथि प्रहरीहरूलाई दमन हुन्थ्यो भन्ने कुरा निश्चित थियो। हामी स्वीकार्यौँ। स्वीकार्यताको भावनाका कारण आन्दोलन बढेन, त्यहाँ पत्रकार साथीहरूलाई त्यो दमन भएन र हामी एउटा मित्रता स्वभावले अगाडि बढिरहेछौँ, मित्रताको भावनाले अगाडि बढिरहेछौँ। र म त्यही बेला पनि प्रतिबद्ध भए, जबसम्म हाम्रो सहमति हुँदैन यो विधेयक अगाडि बढ्दैन र हामी रोक्यौँ। र मैले पटक पटक पत्रकार महासङ्घलाई पनि अनुरोध गरेँ र मैले त्यो विधेयक दिएँ, तपाईँहरू दफेवार चाहिँ पढ्नुहोस्, छलफल गर्नुहोस् र कुन कुन दफा उपदफाहरू चाहिँ चेन्ज गर्नुपर्छ पत्रकारिता सेक्टरलाई एउटा बलियो बनाउनको लागि, निष्पक्ष बनाउनको लागि प्रदेश सरकार त्यो चाहिँ संशोधन गरेर मात्रै विधेयकलाई अगाडि बढाउँछ भनेर मैले अनुरोध गरेको थिएँ। त्यसपछि प्रेस काउन्सिलको पनि बैठक हुँदाखेरि त्यसमा पनि मैले विधेयक नै लगेर दिएँ। हामीले जुन विधेयक प्रस्तुत गरेका छौँ यसमा के के चाहिँ संशोधन गर्नुपर्छ भनेर मलाई दिनुहोस्, म संशोधन गरेर अगाडि बढाउन चाहन्छु। यो प्रदेश नम्बर 2 म प्रेस मैत्री प्रदेश हुनुपर्छ भनेर म प्रतिबद्ध छु यो कुराहरूमा। र म तपाईँहरूलाई यो पनि अनुरोध गरेँ, जबसम्म प्रेस मैत्री चाहिँ प्रदेश हुँदैन यो देशमा सङ्घीय गणतन्त्र चाहिँ फस्टाउँदैन, सङ्घीय गणतन्त्र चाहिँ संस्थागत हुँदैन। पत्रकार साथीहरूको ठुलो योगदान छ यो सङ्घीयतालाई र गणतन्त्रलाई संस्थागत गर्नको लागि। र त्यसपछि मैले एउटा मलाई गुनासो गर्नै पर्छ, त्यो सबै कुरा भयो, तर चाहिँ कुन कुन दफा उपदफा चाहिँ त्यो चेन्ज गर्नुपर्ने हो अहिलेसम्म आएन। अनि हिजो म भर्खरै आफ्ना सचिवज्यूलाई निर्देशन दिएँ, ल अब धेरै भयो, ढिलो भयो, तपाईँहरू एउटा मिटिङ राख्नुहोस्, पत्रकार महासङ्घ लगायत अरू पत्रकारहरूको चाहिँ छाता सङ्गठन छ भने सबैलाई बोलाउनुहोस्, 25 गते छलफल गरौँ, दफेबार छलफल गरौँ, प्रत्येक दफामा हामी छलफल गरौँ, के परिवर्तन गर्नुपर्छ, के राख्दाखेरि चाहिँ यहाँ चाहिँ प्रेस क्षेत्र चाहिँ बलियो हुन्छ, प्रेस क्षेत्रलाई बलियो गरौँ र गरेर चाहिँ संशोधन गरेर ल्याउनुहोस्। र त्यो संशोधन प्रस्ताव लिएर सरकार नै त्यो आफ्ना चाहिँ विधेयक प्रस्तुत गरेका छ त्यसलाई चाहिँ संशोधन गर्छ र संशोधन गरेर हामी अगाडि बढ्छौँ। र यसलाई चाहिँ अब चाहिँ यो समितिमा नपठाएर डाइरेक्टै चाहिँ यसलाई चाहिँ पास गर्नुपर्ने हुन्छ, किनभने सञ्चार सम्बन्धी विधेयक हामी नपास गरेर नलगे अहिले अगाडि बढाएर थुप्रै कामहरू मैले गर्न सकिरहेको छैन। हो, पत्रकार साथीहरूलाई काम गर्नु पर्दाखेरि धेरै ठाउँमा थ्रेट छ, सरकारले त्यसलाई न्यूनीकरण गर्नको लागि आफ्ना पहलहरू अगाडि सारिरहेका छन्, तर काम गर्दा गर्दै कहीँ थ्रेटमा आयो भने भोलिको दिनमा उहाँहरूको लागि के गर्ने भनेर हामीहरू अहिले चाहिँ पत्रकार साथीहरूलाई इन्सुरेन्सका कुराहरू, यो स्वास्थ्य इन्सुरेन्सका कुराहरू, यो कुराहरू चाहिँ हामी प्रदेश सरकारले ल्याउन खोजिरहेका छौँ। आजसम्म यो चाहिँ कुनै प्रदेशमा यो भएको छैन, तर हामी।